नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला है। म हजुरको विज्ञान सहजकर्ता विदुर अर्याल। आज पनि क्लास 10 को युनिट 3 मा रहेको हनी बीको बारेमा केही कुराहरू हजुरहरूलाई जानकारी दिन गइरहेको छु। ल सुरु गरौँ है त। ल तपाईँलाई म एउटा प्रश्न सोध्न चाहन्छु। तपाईँहरूले जङ्गलमा मौरी देख्नुभयो होला, मौरीको घार देख्नुभयो होला, अथवा रुखको टोड्काहरूमा, घरमा अथवा अरू कुनै ठाउँमा पनि मौरीको घार देख्नुभएको छ होला, मौरीको चाका देख्नुभएको छ होला, अथवा आधुनिक मौरीको घार पनि देख्नुभएको छ होला नि त। पक्कै पनि तपाईँहरूले देख्नुभएको छ। र कहिले के सोच्नु भएको छ, मौरी कति प्रकारका हुन्छन् होला, मौरी कसरी बस्छ होला, मौरीले त्यस्तो राम्रो, त्यस्तो उच्च गुणस्तरको मह कसरी बनाउँछ होला, अथवा मोइन कसरी सिर्जना गर्छ होला भन्ने कुरा कहिले सिक्नु भएको थियो, कहिले विचार गर्नुभएको थियो? ल यदि गर्नुभएको थियो भने ठिक छ, गर्नुभएको थिएन भने म हजुरहरूको विज्ञान सहजकर्ता विदुर अर्याल हजुरहरूलाई आज त्यसको बारेमा जानकारी गराउन गइरहेको छु। फुल फुलेको बेलामा मौरी फुलमा आएर बस्छ, मौरीले फुलको रस चुस्छ, एउटा फुलबाट अर्को फुलमा जान्छ, एकछिन बस्छ, फेरि रस चुस्छ, फेरि उडेर जान्छ। उडेर कहाँ जान्छ होला, कति प्रकारका मौरी हुन्छन् होला, त्यो घारमा धेरै मौरीहरू हुन्छन्, के ती मौरीहरू सबै एकै प्रकारका मौरी हुन् त? ल सबैले सोच्नुहोस् त। पक्कै पनि तपाईँले पढिसक्नु भएको छ, कक्षा 10 मा हुनुभएका विद्यार्थी भाइ बहिनीहरूलाई थाहा छ होला, मौरीको घारमा धेरै मौरीहरू हुन्छन् र ती मौरी मध्ये पनि तीन प्रकारका विशेष मौरीहरू हुन्छन्। ती के हुन् अब हामीले डिस्कसन गर्छौँ। पहिला छोटकरीमा, थोरैमा हामीले सानोमा चाहिँ हामीले मौरी कस्तो प्रजाति हो, कस्तो प्रकारको चाहिँ किरा हो मौरी भन्ने बारेमा डिस्कसन गरौँ। मैले यहाँ लेखेको छु, कोलोनियल इन्सेक्ट भनेको चाहिँ यो ग्रुपमा बस्छ, सोसियल इन्सेक्ट सामाजिक किरा हो। यसमा चाहिँ के हुन्छ त, कार्यको बाँडफाँड हुन्छ, यिनीहरू मिलेर बस्छन्, मिलेर काम गरिसकेपछि उच्च गुणस्तरको अत्याधिक मिठो मौरीले मह बनाउँदो रहेछ। अनि यसमा चाहिँ के हुन्छ त, एकदम के हुन्छ त, एकदम बुझेर बसेका हुन्छन् उनीहरू, कहिले पनि झगडा गर्दैन, कसैले एकअर्काको रिस डाहा गर्दैनन्। अनि त्यहाँ चाहिँ के हुन्छ त, कामको उच्च गुणस्तरीय विभाजन भएको हुन्छ। अनि मौरीले के गर्छ त, मौरीले हनी मात्रै अथवा मह मात्रै उत्पादन गर्ने हो त? होइन नि, मौरीले मह मात्रै उत्पादन गर्दैन विद्यार्थी भाइ बहिनीहरू। मौरीले के पनि गर्छ, पराग सेचनमा पनि हेल्प गर्दो रहेछ। पराग सेचन गरिसकेपछि के हुन्छ त, बिरुवाहरूको अथवा फलहरूको अथवा फुलहरूमा पराग सेचन भइसकेपछि बिरुवाको समग्रमा उत्पादकत्व पनि बढ्दो रहेछ है। अनि के भयो त, अनि यसले वाक्स अथवा मोइन पनि जेनेरेट गर्छ। एउटा कुरा थाहा छ हजुरहरूलाई, यदि यस धरतीमा मौरी सम्पूर्ण मौरी लोप भएर गयो भने यस धरतीमा जीवहरूको अवस्थिति, जीवहरूको 4 वर्षभन्दा पनि लामो आयु हुँदैन भन्ने कुरा हाम्रो महान वैज्ञानिक अल्बर्ट आइन्स्टाइनले भन्नुभएको थियो। त्यही कुरा मैले गरेँ। अब अर्को चाहिँ कमर्सियल रेयरिङ अफ हनीबी। आजभोलि तपाईँहरू देख्नुभयो होला, मौरी पालन अथवा मौरी खेती है, व्यावसायिक तरिकाले मौरी खेती पनि गरिन्छ। कमर्सियल अथवा व्यावसायिक मौरी पालनलाई के भनिँदो रहेछ त, एपिकल्चर भनिन्छ। त्यसै गरी हनीबीको स्टडी अथवा मौरीको वैज्ञानिक अध्ययनलाई के भनिन्छ त, एपिकोलोजी भनिन्छ। एपिकोलोजी भनेको के हो त, इन्टोमोलोजी अथवा इन्सेक्ट्सहरूको, किराहरूको स्टडीको ब्रान्च अन्तर्गत के पर्छ त, मौरीको स्टडी पनि पर्दो रहेछ विद्यार्थी भाइ बहिनीहरू। ल अब अर्को टपिक छ structure of honeybee. Honeybee structurally कस्तो हुन्छ त, तपाईँले पढिसक्नु भएको हो। योभन्दा अगाडिपट्टि युनिट 2 मा तपाईँले पढ्नुभएको हो। जीवहरूको वर्गीकरणमा तपाईँहरूले फाइलम केमा त, आर्थ्रोपोडामा पढ्नुभएको थियो। यहाँ देख्न सक्नुहुन्छ है, मौरीको मैले चित्र पनि बनाएको छु। यसको शरीर के त तिनवटा विभिन्न भागहरूमा वर्गीकरण गर्न सकिँदो रहेछ, टाउको, अनि त्यसपछि छाती, अनि त्यसपछि पेट अथवा एब्डोमिन भनिन्छ। त्यसै गरी हामीले साइन्टिफिक क्लासिफिकेसन कसरी गर्ने त, क्लासिफिकेसन अफ हनीबी आयो भने हामीले कसरी क्लासिफाई गर्न सकिन्छ, यो किङडम एनिमेलियामा पर्छ अथवा जन्तु जगतमा पर्छ, सब किङडम इन्भर्टिब्रेटा, यसमा हड्डी हुँदैन। त्यसै गरी यो phylum Arthropoda, Arthropoda class Insecta र टाइप के हो त, हनीबी है, टाइप हनीबी। तपाईँलाई के थाहा छ भन्दाखेरि, म के विश्वास गर्छु भन्दाखेरि यो आर्थ्रोपोडा भनेको फाइलम आर्थ्रोपोडामा कस्ता किसिमका जीवहरूलाई राखिन्छ भन्ने कुरा तपाईँहरूलाई अवगत नै छ होला। आर्थ्रो भनेको जोइन्टेड हो, पोडोस भनेको लेग्स हो। त्यही भएर फाइलम आर्थ्रोपोडामा पर्ने सम्पूर्ण जीवहरूलाई के भनिन्छ त, जीवहरूमा के हुन्छ, जोइन्टेड लेग्स हुन्छ, जोडिएका खुट्टाहरू हुन्छन्। त्यही भएर सम्पूर्ण जीवहरू जसको चाहिँ जोडिएका खुट्टाहरू हुन्छन् त्यसलाई फाइलम आर्थ्रोपोडामा राखिँदो रहेछ विद्यार्थी भाइ बहिनीहरू। यो चाहिँ भयो क्लासिफिकेसनको बारेमा है। हामीले बेसिकल्ली पढ्ने हनीबी अथवा हाम्रो देशमा पाइने हनीबी भनेको बेसिकल्ली हामीले दुई प्रकारको हनीबी प्राप्त गर्न सकिन्छ, एपिस सेरेना र एपिस मेलिफेरा है त विद्यार्थी भाइ बहिनीहरू। र अर्को छ स्ट्रक्चर अफ हनीबी। हनीबीको शरीरको बनावटको बारेमा नि हामीले केही कुराहरू जान्नुपर्ने हुन्छ। हाम्रो करिकुलममा भए जस्तो हनीबीको शरीर चाहिँ तीन भागमा डिभाइड गर्न सकिन्छ। यसको हेड, थोराक्स र एब्डोमिन हो, अथवा टाउको, छाती र पेटमा वर्गीकरण गर्न सकिँदो रहेछ। टाउकोमा के के हुन्छ त? अ पेयर अफ एन्टिना, एक जोडा एन्टिना हुँदो रहेछ र माउथ पार्ट हुन्छ, माउथ पार्ट हुन्छ। यसको चाहिँ चियुइङ, ल्यापिङ अनि sucking type of mouth part हुन्छ। अनि यसमा कम्पाउन्ड I हुँदो रहेछ। कम्पाउन्ड I भनेको के हो त? हामीले यता यता अथवा यता यताको दिशामा हेर्नु पऱ्यो भने यता फर्किनु पऱ्यो, यताको दिशामा हेर्नु पऱ्यो भने यता फर्किनु पर्ने हुन्छ। तर मौरीले त्यस्तो फर्किनु पर्दैन, त्यो आफू नै यथास्थानमा बसेर यता यता देख्न सक्छ। र त्यसको त्यो आँखामा, कम्पाउन्ड आइजमा धेरै सेगमेन्ट्सहरू हुन्छन्, त्यसलाई नै के भनिन्छ त? कम्पाउन्ड I भनिँदो रहेछ। साधारण आँखा होइन, यो के हो त? असाधारण आँखा अथवा कम्पाउन्ड I भनिन्छ। त्यसै गरी टाउकोभन्दा तलतिरको भागलाई के भनिन्छ? छाती भनिन्छ, थोर्याक्स भनिँदो रहेछ। छाती पनि तिनवटा हुन्छन्, तिनवटा सेगमेन्टमा डिभाइड गर्न सकिन्छ। अनि प्रत्येक सेगमेन्टबाट, छातीको प्रत्येक सेगमेन्टबाट एक जोडा के त जोइन्टेड लेग्सहरू आउने रहेछन्। मौरीको केसमा, क्लास इन्सेक्टाको केसमा तिन जोडा खुट्टाहरू हुन्छन्, जोइन्टेड खुट्टाहरू, जोडिएका खुट्टाहरू हुन्छन्। पहिलो सेगमेन्टबाट दुई जोडा, दोस्रो सेगमेन्टबाट अर्को दुई जोडा र तेस्रो सेगमेन्टबाट अर्को दुई जोडा खुट्टा, जोडिएका खुट्टाहरू यसबाट चाहिँ ओरिजिनेट हुने रहेछ। त्यसै गरी यही थोर्याक्सबाट मौरीको केसमा two pairs of wings, two pairs of विङ्सहरू यहाँबाट ओरिजिनेट भएको हुन्छ। र हामीले यदि एब्डोमिनल सेगमेन्टको कुरा गऱ्यौँ भने छवटा सेगमेन्ट चाहिँ के हुन्छ त? विकसित भएको हुन्छ। बाहिरबाट हेर्दै गर्दा हामीले छवटा सेगमेन्ट चाहिँ प्रोमिनेन्ट सेगमेन्टहरू देख्न सकिन्छ। यो चाहिँ भयो के त? स्ट्रक्चर अफ हनीबीको बारेमा, हनीबीको स्ट्रक्चरको बारेमा। अब हाम्रो अर्को टपिक छ टाइप्स अफ हनीबी, हनीबीका अथवा मौरीका प्रकारहरू। कुनै पनि घारमा मौरी कति किसिमका हुन्छन् भनेर मैले अघि पनि भनिसकेँ। मौरी तिन किसिमका हुँदो रहेछन्। एउटा हुन्छ रानी मौरी, क्विन बी, अर्को के हो त? ड्रोन बी अथवा भाले मौरी, र अर्को के हो त? वर्कर बी अथवा कर्मी मौरीहरू है। यो मौरीहरूको बारेमा, यिनीहरूको कामको विभाजनको बारेमा, यिनीहरूको स्ट्रक्चर, यिनीहरू कस्ता हुन्छन्, यिनीहरूको क्रोमोजोम सङ्ख्या कति हुन्छ, त्यसको बारेमा अब हामी डिस्कसन गर्छौँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँले यहाँ देख्न सक्नुहुन्छ, मैले चित्र पनि बनाएको छु। Types of honeybee, there are three different types of honeybee in a hive. Queen bee भनेको एउटा मात्रै क्विन बी हुन्छ। क्विन बी कस्तो हुन्छ त? एउटा लार्जेस्ट बी हो, यो हाइभमा सबभन्दा लार्जेस्ट बी हो। इलोङ्गेटेड देख्न सक्नुहुन्छ है, एब्डोमिनल एकदम एकदम लाम्चो छ, इलोङ्गेटेड छ बी। अनि यो चाहिँ डिप्लोइड नम्बर अफ क्रोमोजोम हुन्छ, यसमा चाहिँ 2n number of chromosome हुन्छ, भनेको मतलब 32 क्रोमोजोम हुन्छ क्विन बीमा। अनि टाउको के हुन्छ त? Head is smaller and rounded, टाउको अलिकति सानो र गोलो हुन्छ। अनि यसको चाहिँ प्रोबोसिस अथवा यो सकिङ पार्ट जहाँ यो चाहिँ के हुन्छ त? अलिक सानो हुँदो रहेछ। अनि यसको टाउको, यसको शरीर अलिकति हेयरी पनि हुन्छ। Sting cell is present, sting cell अथवा त्यो चिल्ने सेल चाहिँ प्रेजेन्ट हुन्छ कहाँ त? एब्डोमिनमा, at the end of abdomen. त्यसै गरी यसको फङ्सन के हो त? Main function of the queen bee is to lay the eggs. Yes, throughout its lifetime, its main function is to lay the eggs. And to your knowledge, तपाईँहरूको जानकारीको लागि यो रानी मौरीले एक दिनमा 3000 अन्डासम्म पार्न सक्छिन्। र यसको अर्को फङ्सन के हो त? यसको शरीर जब यो वयस्क हुन्छ, रानी मौरी वयस्क भइसकेपछि यसको शरीरमा स्पेसल सेन्टेड सब्सटेन्स, एउटा बास्नादार सेन्टेड सब्सटेन्स चाहिँ प्रड्युस हुँदो रहेछ। त्योलाई के भनिन्छ त? फेरोमोन भनिँदो रहेछ। त्यो फेरोमोनको काम के हो त? त्यो फेरोमोनको काम के हो भनेको चाहिँ यसले त्यो हाइभलाई, त्यो मौरीको घारलाई कन्ट्रोल गर्छ अथवा मौरीहरूलाई नै कन्ट्रोल गर्दो रहेछ त्यो फेरोमोनको कारणले गर्दाखेरि। अनि अर्को काम के हो त? भाले मौरीलाई समागमको लागि अथवा म्याटिङको लागि यसले एट्र्याक्ट गर्ने रहेछन्, होइन? अनि त्यसपछि विभिन्न धेरै मौरीहरू हुन्छ, वर्कर बी पाउने कर्मी मौरीहरू त धेरै हुन्छ हाइभमा। यो कर्मी मौरीलाई यो आफ्नै घार हो भनेर पत्ता लगाउनु कसरी पत्ता लगाउँछिन् त? हो, यही सेन्टेड सब्सटेन्स फेरोमोनकै कारणले गर्दा चाहिँ यो मेरो घार हो भनेर कसले पत्ता लगाउँछिन् त? यो कर्मी मौरीले पत्ता लगाउने रहेछन् है त। भनेको मतलब फेरोमोन चाहिँ रानी मौरी वयस्क भइसकेपछि फेरोमोन उसको शरीरबाट रिलिज हुँदो रहेछ, a type of scented substance, बास्नादार केमिकल हो। त्यसले के गर्छ त? हाइभलाई कन्ट्रोल गर्ने रहेछ। अनि मेललाई अथवा ड्रोन बीलाई म्याटिङको लागि, नप्सियल फ्लाइटको लागि एट्र्याक्ट गर्ने रहेछ। अनि अर्को विभिन्न घारहरू त व्यावसायिक मौरी पालनमा त धेरै हुन्छ नि घारहरू, होइन? यहीँ घार, यहीँ घार, यहीँ घार, यहीँ घार हुन्छ।
अब त्यस्तो स्पेसल सब्सटेन्स अथवा त्यस्तो स्पेसल सेन्ट भएन भने त मौरीले त्यो घार पहिचान गर्न सक्दैनन्। त्यो घार पहिचान गर्नको लागि पनि यो क्विन बीको शरीरबाट निक्लेको फेरोमोनले के त कर्मी मौरीलाई सहयोग गर्ने रहेछ। अनि यसको लाइफ टाइम त के हो त? कति वर्षसम्म बाँच्छिन् त रानी मौरी? रानी मौरी 2देखि 5 वर्षसम्म बाँच्छिन्। सबभन्दा बढी बाँच्ने मौरी नै के हो त? रानी मौरी हो। मैले यहाँ यसको स्ट्रक्चर पनि देखाएको छु। टाउको सानो गोलो, अनि थोराक्स ब्रड भयो, 3 pairs of legs, 2 pairs of wings। अनि यसको एब्डोमिनल सेगमेन्ट चाहिँ के हुन्छ त? एब्डोमिन अलिकति इलोङ्गेटेड हुँदो रहेछ, अलिकति लाम्चो हुँदो रहेछ, अलिकति ठुलो हुन्छ है। मौरीको घारमा रानी मौरी कसरी चिन्ने? अलिकति चिल्लो, अलि ठुलो पेट अथवा एब्डोमिन अलिकति लाम्चो हुँदो रहेछ। त्यसै गरी अर्को छ ड्रोन बी। ड्रोन बीको सङ्ख्या कति त? ड्रोन बीको सङ्ख्या 200देखि 500 हुनसक्छ। फेभरेबल कन्डिसनमा 200देखि 500 हुनसक्छ। यो चाहिँ के हो त? रानी मौरीभन्दा सानो, स्मलर देन क्विन बी अनि larger than the worker bee। Worker bee भन्दा ठुलो र रानी मौरीभन्दा सानो। चित्रमा देख्न सक्नुहुन्छ। यो कस्तो हुन्छ? कालो ब्ल्याकिस हेयर, यसको शरीरमा चाहिँ अलिकति झुसै झुस हुँदो रहेछ। अनि यो सबभन्दा लेजेस्ट बी, हाइभमा सबभन्दा लेजेस्ट बी हो। यसमा स्टिङ सेल्सहरू हुँदैन, पोलन बास्केट पनि हुँदैन, वाक्स ग्ल्यान्ड पनि हुँदैन। यसले आफैले खाना पनि खाँदो रहेछ विद्यार्थी भाइ बहिनीहरू। यसलाई कर्मी मौरीले खाना लिएर आएर खुवाइदिनु पर्ने रहेछ है। यो चाहिँ एकदम लेजेस्ट मौरी हो। अनि यसको मुख्य काम के हो त? काम भनेको जब रानी मौरी वयस्क हुन्छन्, वयस्क भइसकेपछि रानी मौरीलाई के गर्ने त? फर्टिलाइज गर्ने काम चाहिँ के हो त? ड्रोन बीको हो। Main function is to fertilize the queen bee। यसमा कति नम्बर अफ क्रोमोजोम्सहरू हुन्छन्? 16 नम्बर अफ क्रोमोजोम हुँदो रहेछ। त्यही भएर यसमा ह्याप्लोइड नम्बर अफ क्रोमोजोम हुँदो रहेछ। अनि यो कस्तो एगबाट डेभलप भएको हुन्छ त? The drones are develop from the unfertilized eggs है। अनफर्टिलाइज एगबाट डेभलप भएको हुनाले त्यसमा स्पर्म र एग सेलहरू चाहिँ फ्युजन हुँदैन। त्यही भएर त्यो अनफर्टिलाइज एग हो। त्यो प्रोसेसलाई नै के भनिँदो रहेछ त? पार्थेनोजेनेसिस। यो टर्म एकदम इम्पोर्टेन्ट छ विद्यार्थी भाइ बहिनीहरू। पार्थेनोजेनेसिस भनेको के हो त? Parthenogenesis is the process of formation of the new species from the unfertilized egg भनेर तपाईँहरूले लेख्नुपर्ने हुन्छ जाँचमा है त विद्यार्थी भाइ बहिनीहरू। यो कति समयलाई बाँच्छ त? 2देखि 3 महिनालाई बाँच्छ। अनि पोस्टेरियर रिजन अफ एब्डोमिन कस्तो हुन्छ त? पोस्टेरियर रिजन अफ एब्डोमिन अलिकति बोधो हुँदो रहेछ अथवा blunt posterior abdomen। Posterior region एब्डोमिनको posterior region चाहिँ के हुन्छ त? अलिकति ब्लन्ट हुन्छ, चुच्चो हुँदैन। के त? यी कर्मी मौरीको अलिकति चुच्चो हुन्छ, त्यसै गरी रानी मौरीको पनि अलिकति चुच्चो हुन्छ, तर यसको केसमा त्यस्तो चुच्चो हुँदैन विद्यार्थी भाइ बहिनीहरू। अब अर्को छ worker bee। Worker bee भन्ने बित्तिकै तपाईँले यहाँ यसको सङ्ख्या मौरीको त्यो घारमा सबैभन्दा बेसी हुन्छ, सबैभन्दा बेसी हुन्छ, 20,000देखि 80,000सम्म हुँदो रहेछ है। कर्मी मौरी 20,000देखि 80,000 हुन्छ। यो चाहिँ सबभन्दा घारको सबैभन्दा सानो बी हो। क्विन बी, ड्रोन बी र वर्कर बीमा सबभन्दा सानो बी कुन त? वर्कर बी। यहाँ चित्रमा पनि देख्न सक्नुहुन्छ। अनि यसको माउथ पार्ट चाहिँ स्पेसलाइज्ड हुन्छ, के को लागि त? चुइङ, चबाउनको लागि र ल्यापिङ, चाट्नको लागि है। अनि यो चाहिँ एकदम एकदम अत्याधिक कर्म काम गर्ने होइन, एक्सट्रिमली हार्डवर्किङ। अनि यिनीहरूको खुट्टामा धेरै झुसहरू हुन्छ। अनि ब्याक लेग अथवा पछाडिपट्टिको खुट्टामा के हुन्छ त? पोलन बास्केट पनि हुँदो रहेछ। त्यो फुल फुलमा जाँदै गर्दा चाहिँ यसले के गर्छ त? पोलन ग्रेन्सहरू, पोलन बास्केटहरू ल्याएको हुन्छ होइन। पछाडिपट्टिको खुट्टामा सानो डल्लो, पहेँलो डल्लो जस्तो देख्न सकिन्छ नि दुईतिर खुट्टामा, त्यहाँ चाहिँ पोलन बास्केट हुन्छ। यो चाहिँ के हो त? यो डिप्लोइड हो, यसमा 32 क्रोमोसोम हुन्छ, तर के हो त? यो स्टेराइल हो, स्टेराइल हो, यसले बच्चा पार्न सक्दैन है। Okay, posterior region of the abdomen is pointed। Posterior region पेटको पछाडिपट्टिको भाग अलिकति चुच्चो जस्तो पोइन्टेड हुँदो रहेछ। अनि यसको मेन फङ्सन के हो त? यसको धेरै काम हुन्छ, यसको धेरै काम, यसको धेरै काम हुन्छ। त्यही पनि मैले मेन मेन फङ्सनहरू यहाँ लेखेको छु। कलेक्टिङ नेक्टर, जुसेसहरू, नेक्टरहरू कलेक्सन गर्ने, पोलेनहरू कलेक्सन गर्ने, त्यसै गरेर त्यो हाइभ अथवा घारहरू बिग्रिएको छ भने होइन, मौरीको त्यो भित्र केही बिग्रिएको छ भने त्यो कन्स्ट्रक्टिङ the hive गर्ने, अनि त्यहाँ सफा गर्ने, अनि त्यसपछि नरिसिङ यङ वान्स भनेको नयाँ लार्भालाई ल्याएर खानेकुराहरू खुवाउने, अनि protecting the hive from enemies अथवा शत्रुबाट हाइभलाई जोगाउने अथवा त्यो मौरीको चाकालाई जोगाउने फङ्सन रहेछ। मैले अघि पनि भनेको थिएँ, मौरी चाहिँ सोसल इन्सेक्ट हो, त्यहाँ चाहिँ high degree of division of labour हुँदो रहेछ। तपाईँले थाहा पाउनुभयो। क्विन बीले के गर्दो रहेछ? क्विन बीले अन्डा पार्दो रहेछ। यसको काम के हो त? यसको काम भनेको म्याटिङ गर्ने हो, अनि क्विनलाई फर्टाइल गराउने हो होइन। अनि यसको काम के हो? यसको काम चाहिँ बाहिर गएर अथवा भित्रै पनि, र भित्र केही समयको लागि भित्र, हाइभभित्र, र केही समयपछि बाहिर गएर नेक्टर्सहरू लिएर आउने, पोलन्सहरू लिएर आउने, त्यस्तो काम गर्दो रहेछ विद्यार्थी भाइ बहिनीहरू। यो चाहिँ भयो types of honeybee and their structure and their chromosome number and their different functions in a hive. Okay, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई थाहा छ होला किराले अथवा इन्सेक्टले आफ्नो लाइफ साइकल कसरी चाहिँ कम्प्लिट गर्छ भनेर हामीले पढेका थियौँ साना कक्षाहरूमा। तपाईँहरूले पनि पढ्नुभयो होला साना कक्षाहरूमा। हनीबी भनेको पनि एउटा इन्सेक्ट हो र इन्सेक्टले आफ्नो जीवनचक्र कम्प्लिट गर्नको लागि चारवटा विभिन्न स्टेजहरूमा जाँदो रहेछ। त्यो भनेको एग, लार्भा, प्युपा र एडल्ट है। हनीबीमा पनि त्यही हुन्छ, तर एग बन्नभन्दा अगाडि हनीबीको केसमा चाहिँ केही इभेन्ट्सहरू हुन्छन्, केही घटनाहरू हुन्छ। त्यो घटनाको बारेमा म डिस्क्राइब गर्न गइरहेको छु। यहाँ मैले लेखेको छु, the life cycle of honeybee also completes in four different stage, that is egg, larva, pupa and adult. त्यसै गरी to complete the life cycle of honeybee there is histolysis. Histolysis हुँदो रहेछ। हिस्टोलाइसिस भनेको के हो त? पुराना तन्तुहरूको डिजेनेरेसन हुने हो, पुराना तन्तुहरू बिग्रेर जाने हो। र अनि त्यसपछि हिस्टोलाइसिस भइसकेपछि हिस्टोजेनेसिस हुन्छ, नयाँ तन्तुहरू, नयाँ टिस्युजहरू फर्मेसन अफ न्यू टिस्युज हुँदो रहेछ है। विद्यार्थी भाइ बहिनीहरू, पहिला चाहिँ के हुन्छ? लाइसिस हुने, ब्रेक हुने, अनि त्यसपछि फेरि जेनेसिस हुने, फर्मेसन हुँदो रहेछ टिस्युजहरूको हनीबीको केसमा। अनि अब यदि जनसङ्ख्या कुनै पनि घारमा मौरीको जनसङ्ख्या अत्याधिक भयो भने अब के हुन्छ त? त्यहाँको रानी मौरीले अब यहाँको जनसङ्ख्या धेरै भयो, अब मैले चाहिँ फुटाउनु पर्छ अथवा केही वर्कर बीहरू लिएर अर्को ठाउँमा जानुपर्छ भनेर डिसाइड गर्छिन्। र त्यसपछि उनले के गर्छिन् त? केही वर्कर बीहरू लिएर उनी अर्को ठाउँमा जान्छन् है। Okay, the population of bee increases in hive, the queen bee leaves the hive with many worker bees. Then अब के गर्छ त? अब त्यहाँ रहेको वर्कर बीले अथवा कर्मी मौरीहरूले त्यहाँ त के छैन त? रानी मौरी छैन। अब रानी मौरी त्यहाँ उत्पादन गर्नुपर्ने भयो। अब the worker bees decide to form a new queen by feeding. कसरी त? कसरी चाहिँ नयाँ क्विन बनाउँछिन् अथवा नयाँ रानीको जेनेरेसन कसरी गर्ने त? हो, यो रोयल जेली मात्रै खुवाएर है। रोयल जेली भनेको चाहिँ एकदम पौष्टिक आहार हो। It's a nutritious food, yes, which is fed to the के त? हुन त सबै प्रकारको मौरीहरूलाई खुवाउँछिन् 3 दिनसम्म, तर रानी मौरीको केसमा चाहिँ यसको लाइफ टाइमभरि नै रोयल जेली खुवाउँदो रहेछ। तर रोयल जेली कहाँ प्रड्युस हुन्छ त? वर्कर बीको टाउकोमा एउटा रोयल जेली ग्ल्यान्ड हुन्छ, त्यहाँ चाहिँ प्रड्युस हुन्छ। र त्यो रोयल जेली एउटा चाहिँ क्विनको लार्भालाई खुवाइसकेपछि त्यो क्विन नयाँ के हुन्छ त? क्विनको लार्भा नयाँ क्विनमा डेभलप हुन्छ। बी म्याच्योर्स अथवा the queen bee matures and becomes ready for nuptial flight. Mature भइसकेपछि, वयस्क भइसकेपछि अब के गर्नु पर्यो त? त्यो चाहिँ ड्रोन बीसित के गर्छन् त? मेटिङको लागि तयारी हुन्छन्। म्याटिङ के हुन्छ त? म्याटिङ ल हेर्नुहोस् त, in nuptial flight queen bee mates with a number of drones. धेरै धेरै भारी मौरीहरूसित चाहिँ के गर्छन् त? मेटिङ गर्छ। मेटिङ गर्नको लागि बेलुका पख होइन, बेलुका पख उनी चाहिँ उड्छिन्, क्विन बी उड्छिन् र क्विन बीको पछि पछि धेरै भाले मौरीहरू उड्छन्। भाले मौरीहरू एउटा एकपछि अर्को गरेर क्विन बीलाई फर्टिलाइज गर्दै जान्छन्, गर्दै जान्छन् र भालेले फर्टिलाइज गरिसकेपछि, क्विन बीलाई फर्टिलाइज गरिसकेपछि के हुन्छ त? त्यो भाले मौरी मर्दो रहेछ। किन भाले मौरी मर्छ? किनकि त्यसको लास्ट एब्डोमिनल सेगमेन्टमा त्यसको जेनाटल अर्ग्यान हुन्छ। त्यो जेनाटल अर्ग्यान चाहिँ ब्रस्टिङ भएर, फोर्सफुल्ली पुल्ड आउट भएर त्यो च्यातिएको हुनाले त्यो चाहिँ के हुन्छ त? ड्रोन बी चाहिँ मर्ने रहेछ। In nuptial flight queen bee mates with a number of drones and the eggs are deposited in the sperm sac. रानी मौरीको स्पर्म स्याकमा, स्पर्म थैलीमा, त्यो चाहिँ स्पर्म थैलीको नाम के हो त? स्पर्मेथिके हो। क्विन बीको, रानी मौरीको के त? स्पर्म थैलीमा, शुक्रकीट थैलीमा लगेर अथवा स्पर्मेथिकामा लगेर चाहिँ शुक्रकीट त्यहाँ राख्दो रहेछ ड्रोन बीले। अनि त्यो शुक्रकीट पछि यसको लाइफ टाइमभरि नै के गर्छ त? त्यो फर्टिलाइज, एगलाई फर्टिलाइज गर्नको लागि त्यो स्पर्म चाहिँ युज हुँदो रहेछ विद्यार्थी भाइ बहिनीहरू। ल, आफ्टर मेटिङ मैले लेखिसकेको छु, drone bee dies due to rupture of the last abdominal segment containing the genital organ. After अब यसरी म्याटिङ भइसकेपछि, आज म्याटिङ भयो भने अब 3 दिन पछाडि, 2 देखि 3 दिनपछि अब क्विन बी चाहिँ अन्डा पार्नको लागि ऊ चाहिँ रेडी हुन्छ। क्विन बी अन्डा पार्नको लागि रेडी हुन्छ। र हामीलाई थाहा छ एग, लार्भा, प्युपा, एडल्ट चाहिँ लाइफ साइकल अफ इन्सेक्ट हो। अब क्विन बीले अन्डा पार्छिन्, अन्डा पार्छिन् के कसरी अन्डा पार्छिन् त? सबभन्दा क्विन बीले पहिला अन्डा पार्ने यसरी पार्छिन्। अन्डाको साइज भनेको कति त? 1 मिलिमिटरदेखि 1.5 मिलिमिटरसम्म हुन्छ। यो चाहिँ फर्स्ट डेमा यसरी बस्दो रहेछ सिधा है अन्डा। त्यसपछि यो अर्को सेकेन्ड डेमा थोरै थड्के, यसरी थड्के बस्छ है, किनकि यहाँ हिस्टोजेनेसिस भइरहेको छ, बनिरहेको छ नि त है, त्यही भएर यो चाहिँ सेकेन्ड डेमा हो। अनि अर्को थर्ड डेमा चाहिँ यो होरिजेन्टल यसरी बस्छ है, थर्ड डेमा चाहिँ होरिजेन्टल बस्ने रहेछ। अनि यहाँ पनि हिस्टोजेनेसिस भइरहेको छ। यो चाहिँ हो थर्ड डेसम्म। अब थर्ड डे पछाडि के हुन्छ त? अब थर्ड डे पछाडि चाहिँ लार्भा डेभलप हुने रहेछ। लार्भा चाहिँ ह्याचिङ आउट हुन्छ। लार्भा ह्याचिङ आउट हुन्छ थर्ड डे पछि। थर्ड डे पछि चाहिँ अब यो ब्रुड सेल हो है, हनीकम अथवा ब्रुड सेल हो।
ब्रुड सेलमा यस्तरी लार्भा हेचिङ आउट हुन्छ। यो चाहिँ सेगमेन्टेसन हुन्छ यसमा लार्भामा। अब लार्भा भनेको कस्तो स्टेज हो त? लार्भा भनेको एकदम एक्टिभ स्टेज हो, एकदम खन्चुवा स्टेज हो अथवा भोरासियस फिडिङ स्टेज, धेरै खाने धेरै खाने स्टेज हो लार्भा भनेको। अब लार्भामा पनि के ख्याल गर्नुपर्छ भन्दाखेरि के त, ड्रोनको लार्भा होइन, अनि त्यसपछि क्विनको लार्भा र वर्करको लार्भाको अवधि कति हो त है? ड्रोनको कति हो विद्यार्थी भाइ बहिनीहरू? 5.5 days for the queen bee। कति त? क्विन बीको लागि 5.5 डेज रहेछ है, 5 डेज रहेछ। अनि त्यसै गरी 6 days for the worker bee, 6 days for the worker bee, 6 days for the worker bee। अनि त्यसै गरी कति हो त ड्रोन बीको लागि? ड्रोन बीको लागि चाहिँ 7 दिनसम्म चाहिँ लार्भाको अवधि रहेछ। यो भनेको एक्टिभ फिडिङ स्टेज हो, एकदम खन्चुवा स्टेज हो, भोरासियस इटर हो, भोरासियस इटर हो। अब क्विन बी र वर्कर बी चाहिँ कस्तो लार्भाबाट डेभलप हुन्छ नि त? क्विन बी र worker bee are develop from the के त, फर्टिलाइज क्विन बी र के त, वर्कर बी फर्टिलाइज एगहरूबाट डेभलप हुँदैछ क्विन बी र वर्कर बीको लार्भा। ड्रोन बी चाहिँ अनफर्टिलाइज एगबाट, अघि हामीले कुरा गरिसक्यौँ, पार्थेनोजेनेसिसबाट। अब हेर्नुहोस् त, अब के हुन्छ भन्दाखेरि अब the larva that will become the queen bee। अब लार्भा जुन चाहिँ लार्भा चाहिँ क्विन बी हुन्छ नि, यो क्विन बी चाहिँ कन्टिन्युसली के खुवाइन्छ यसलाई? यसलाई खुवाइन्छ रोयल जेली। यसलाई कन्टिन्युसली यसको लाइफ टाइमभरि नै रोयल जेली खुवाइँदो रहेछ। त्यसै गरी अब जुन चाहिँ लार्भा ड्रोनमा पछि परिणत हुन्छ र पछि वर्करमा परिणत हुन्छ, यसलाई चाहिँ के गरिन्छ त? यसलाई चाहिँ खुवाइन्छ बी ब्रेड खुवाइँदो रहेछ। के खुवाइन्छ त? Honey bread, honey bread, bread अथवा के त, यसलाई बी ब्रेड पनि भनिन्छ। Bee bread, BREAD bread, bee bread अथवा यसलाई के पनि भनिन्छ? हनी ब्रेड पनि भनिन्छ है, हनी ब्रेड पनि भनिन्छ, हनी ब्रेड पनि भनिँदो रहेछ। जुन लार्भा चाहिँ पछि गएर क्विन बी हुने हो, त्यसलाई रोयल जेली मात्रै खुवाइन्छ, न्युट्रिसियस डाइट खुवाइन्छ। अनि जुन लार्भा चाहिँ पछि गएर ड्रोन बी र वर्कर बी हुने हो, त्यसलाई बी ब्रेड अथवा हनी ब्रेड खुवाइँदो रहेछ। What is bee bread? Bee bread भनेको अथवा हनी मधु रोटी भनेको अथवा बी ब्रेड, हनी ब्रेड भनेको के हो त? It's mixture of pollen grains and honey। Honey र पोलन ग्रेनको के हो त? मिक्सचर हो। अब यस पछाडि यो अवधिपछि के हुन्छ त? अब यो अवधिपछि यिनीहरू केमा चेन्ज हुन्छन् त? यिनीहरू चेन्ज हुन्छन्। ओके, अब यिनीहरू चेन्ज हुन्छ केमा त? प्युपा स्टेजमा चेन्ज हुने रहेछ। प्युपा स्टेजमा यसको सबै अर्ग्यानहरूको विकसित हुन्छ, विकास हुन्छ प्युपा स्टेजमा। थ्री पेयर्स अफ लेग्स अनि विङ्सहरू पनि अलरेडी डेभलप हुन थाल्छ, विङ्सहरू पनि डेभलप हुन थाल्छ। यसको कम्पाउन्ड आइजहरू, प्रोबोसिसहरू होइन, प्रोबोसिस अनि एन्टिनाहरू। अनि यो चाहिँ के हुन्छ त? यो स्टेज भनेको त एकदम रेस्टिङ स्टेज अथवा सेडेन्टरी स्टेज। यसमा यसले खाँदैन, यसको आन्तरिक विकास मात्रै हुन्छ अथवा हिस्टोजेनेसिस मात्रै हुँदो रहेछ, टिस्युजहरू फर्मेसन हुने रहेछन् विद्यार्थी भाइ बहिनीहरू, यसमा हुँदैन। अब यो त्यसपछि यो प्युपा स्टेज कति दिनसम्म रहन्छ त विद्यार्थी भाइ बहिनीहरू? ल विचार गरौँ त। प्युपा स्टेज, ड्रोनको प्युपा स्टेज कति दिनसम्म? ड्रोनको प्युपा स्टेज रहन्छ 14 दिनसम्म है। ड्रोन चाहिँ कति दिनसम्म? ड्रोन चाहिँ 14 दिनसम्म है। त्यसै गरी अर्को के त? अर्को के हो? Queen bee। Queen bee कति दिनसम्म? क्विन बी हुन्छ तिम्रो 7.5 दिनसम्म, सात पोइन्ट सरी यो क्विन बी चाहिँ, क्विन चाहिँ कति त? Okay, 7.5 days, 7.5 days है, 7.5 डेज। अनि अर्को के त? अर्को वर्कर बीको है प्युपल स्टेज कति दिनसम्म रहन्छ त? अर्को चाहिँ कति दिनसम्म रहन्छ भन्दाखेरि विद्यार्थी भाइ बहिनीहरू 14 दिन, 7.5 दिन क्विनको लागि र वर्कर बीको लागि 12 दिन है। विद्यार्थी भाइ बहिनीहरू, वर्कर बीको लागि चाहिँ 12 दिन हुँदो रहेछ है, वर्कर बीको लागि 12 दिन हुन्छ। र हामीले के बुझ्न पर्यो भन्दाखेरि यो चाहिँ एग स्टेज हो, यो एग स्टेज हो है। यो के स्टेज हो त? यो लार्भा स्टेज हो। लार्भा स्टेज त मोस्ट एक्टिभ स्टेज भनेर लेख्नु होला, मोस्ट एक्टिभ स्टेज है, मोस्ट एक्टिभ स्टेज है, एकदम खाएको खाइ गर्ने खन्चुवा स्टेज हो। यो चाहिँ inactive stage, inactive stage, inactive stage हो, इनएक्टिभ स्टेज, इनएक्टिभ स्टेज। अब त्यस पछाडि अब के हुन्छ नि त? अब यिनीहरू चाहिँ एडल्टमा चेन्ज हुँदो रहेछ, एडल्टमा चेन्ज हुँदो रहेछ। टोटल टाइम कति लाग्यो त एगबाट अनि लार्भा प्युपा हुँदै गर्दा चाहिँ ड्रोनको लागि कति टाइम? ड्रोनको लागि 24 दिन लेख्नुहोस् त। ड्रोनको लागि एडल्ट हुनको लागि चाहिँ, एडल्ट हुनको लागि ड्रोनको लागि 24 दिन। त्यसै गरी विद्यार्थी भाइ बहिनीहरू क्विनको लागि 16 दिन, क्विनको लागि कति दिन त? क्विनको लागि 16 दिन। ओके, अनि यो के हो त? वर्करको लागि 21 दिन। 21 दिनमा चाहिँ यिनीहरू एडल्ट हुँदो रहेछन् है, एडल्ट हुँदो रहेछन्, यिनीहरू म्याच्योर हुन्छन्। अब म्याच्योर भइसकेपछि के हुन्छ त विद्यार्थी भाइ बहिनीहरू, यो इनएक्टिभ स्टेज अथवा यो प्युपा स्टेज चाहिँ म्याच्योर भइसकेपछि यसको यो माउथ पार्टले बाहिरपट्टिको यो वाक्स सेल अथवा हनीकम, यो हनी ब्रुड छ नि, यो बाहिरपट्टिको, यसलाई खाइदिन्छ, चबाइदिन्छ, चबाएर त्यहाँबाट निक्लिँदो रहेछ। त्यहाँबाट के हुन्छ त? निक्लिन्छ। निक्लिसके पछाडि अब वर्करले के गर्छ? वर्करले अब भित्र काम गर्न थाल्छ। भित्र केही समय काम गर्न थाल्छ, होइन, केही समय काम गर्न थाल्छ। अनि केही समय पछाडि चाहिँ त्यो चाहिँ बाहिर पनि काम गर्दो रहेछ। अब के के काम गर्छ भन्ने कुराको बारेमा अब हामी डिस्कसन गर्छौँ। केही समयको लागि 3 हप्ताको लागि चाहिँ यो वर्कर बीले त्यहीँ भित्रै काम गर्छ र 3 हप्तापछि चाहिँ वर्कर बीले बाहिर जाने, पोलन ग्रेन्सहरू ल्याउने, नेक्टरहरू ल्याउने र यसको हामीले विभिन्न बीजहरूको, विभिन्न मौरीहरूको, like drone bee, queen bee र वर्कर बीहरूको कार्य विभाजन, यसले के के काम गर्दो रहेछ भन्ने पनि पढ्छौँ है, त्यो पनि पढ्छौँ। र विद्यार्थी भाइ बहिनीहरू, यो चाहिँ हामीले बुझ्नु पऱ्यो है विद्यार्थी भाइ बहिनीहरू, यो एकदम इम्पोर्टेन्ट छ यो life cycle of honey bee। अनि यहाँ के हुँदो रहेछ, कति स्टेजमा के हुन्छ र अनि अर्को मुख्य फङ्सन भनेको चाहिँ वर्कर बीको कतिदेखि कति दिनमा के काम गर्छ भनेर तपाईँहरूलाई एक्जाममा प्रश्न सोधिरहेको छ, प्रश्न त्यो आउँछ विद्यार्थी भाइ बहिनीहरू है त। ल ल, अब अर्को टपिक छ work division of the bee according to their types and age। मौरीहरूको कार्य विभाजन, उनीहरूको प्रकार भिन्न भिन्न प्रकार छ, तिनवटा प्रकार छ, वर्कर बी, ड्रोन बी र क्विन बी, होइन। त्यसको प्रकार र उनीहरूको एजको आधारमा के के काम गर्छन् त हनी बीले। हामीले हनी बी सोसल इन्सेक्ट हो, त्यहाँ एकदम डिभिजन अफ लेबर हुन्छ भनेर पढेका थियौँ र के के काम गर्ने रहेछन् त हनी बीका प्रकारहरूले अथवा वर्कर, ड्रोन र क्विन बीले के के काम गर्दो रहेछ आफ्नो लाइफ टाइमभरि हामी हेरौँ है त विद्यार्थी भाइ बहिनीहरू। अब यो ड्रोन बी, ड्रोन बी भनेको भाले मौरीले के गर्छ त? Through out the life time, आफ्नो जीवन अवधिभरि यसको काम के हो त? Only to fertilize the queen bee and अलिअलि यसले आफ्नो हाइभलाई पनि अलिकति तातो प्रदान गर्दो रहेछ, न्यानो प्रदान पनि गर्दो रहेछ विद्यार्थी भाइ बहिनीहरू। अर्को छ क्विन बी। क्विन बीको आफ्नो जीवन अवधिभर यसको काम के हो त? यसको काम हो लेज the eggs, एगले रेगुलेट गर्छ, एग ले गर्ने रहेछ अनि regulation of the hive by secreting pheromone अथवा scented substance pheromone secrete गरिसकेपछि आफ्नो हाइभलाई चाहिँ कन्ट्रोल गर्ने रहेछ, होइन। अनि अर्को वर्कर बी, सबभन्दा बढी फङ्सन भएको त वर्कर बीकै हो विद्यार्थी भाइ बहिनीहरू। 1देखि 3 दिनमा के हुन्छ त? यसले त्यहाँ आन्तरिक काम गर्नेछ, हाइभभित्रै काम गर्नेछ, clean the hive and remain around the honeycomb, त्यो हनीकम भित्रै रहन्छ। अनि के गर्छ त? यसले तातो न्यानो प्रदान गर्नेछ, के को लागि त? एगको लागि, लार्भालाई र प्युपालाई 1देखि 3 दिनमा। अर्को 4देखि 6 दिनमा के गर्छ त? यसले हनी ब्रेड खुवाउँदो रहेछ। मैले भनिसकेँ हनी ब्रेड भनेको के हो त? Honey plus pollen, honey plus pollen। अनि लार्भालाई हनी ब्रेड खुवाउने रहेछ 1देखि 4देखि 6 दिनमा। 7देखि 11 दिनमा के गर्छ त? 7देखि 11 दिनमा चाहिँ रोयल ग्ल्यान्ड, यसको शरीर टाउकोमा रोयल ग्ल्यान्ड डेभलप हुँदो रहेछ। त्यो रोयल ग्ल्यान्डले के गर्छ त? रोयल जेली प्रड्युस गर्दो रहेछ। रोयल जेली भनेको एकदम न्युट्रिसियस फुड हो। त्यो चाहिँ 3 दिनसम्म, 1देखि 3 दिनसम्म लार्भालाई खुवाइन्छ, सबै लार्भाहरूलाई। त्यस पछाडि चाहिँ हनी ब्रेड अथवा बी ब्रेड खुवाइँदो रहेछ लार्भा अफ वर्कर र लार्भा अफ ड्रोनको लागि। र त्यस पछाडि पनि त्यो क्विन बीलाई आफ्नो लाइफ टाइम अवधिभरि के खुवाइन्छ त? रोयल जेली खुवाइँदो रहेछ। यस, ओके। अनि अर्को चाहिँ 12देखि 17 दिनमा के गर्छ त? 12देखि 17 दिनमा त्यो वर्कर बीको शरीरमा कतिवटा वाक्स ग्ल्यान्ड डेभलप हुन्छन् त? 4 pairs of wax gland develop हुँदो रहेछ त्यसको एब्डोमिनल सेगमेन्टमा। अनि त्यसले के गर्छ त? यसले हनीकम बनाउनको लागि, होइन, त्यो मौरीको चाका बनाउनको लागि, अनि त्यो चाकालाई माथिबाट छोप्नको लागि, हनी सेलहरू बनाउनको लागि, हनीकमहरू बनाउनको लागि, यो छ नि, यो देख्नु भएको छ नि तपाईँहरूले, होइन, यो बनाउनको लागि अनि यसलाई छोप्नको लागि पनि त्यो के त वाक्स ग्ल्यान्डले जेनेरेट गरेको, प्रड्युस गरेको वाक्स काम लाग्दो रहेछ विद्यार्थी भाइ बहिनीहरू, होइन। अनि अर्को 18देखि 20 दिनमा वर्करमा के डेभलप हुन्छ त? स्टिङ ग्ल्यान्ड्स, जुन चिल छ नि हामीलाई, होइन, चिलेर त्यो स्टिङ ग्ल्यान्ड हो, develop to protect the hive। अनि अर्को म एउटा कुरा के गर्न चाहेँ विद्यार्थी भाइ बहिनीहरू, त्यो किन मर्छ त वर्कर बी हामीलाई टोकिसकेपछि? कहिले ख्याल गर्नुभएको छ? अथवा वर्कर बीले हामीलाई टोकिसकेपछि त वर्कर बी केही समयलाई त्यहीँ अड्किन्छ नि है, केही समयको लागि त्यहीँ अड्किन्छ। किन अड्किन्छ भन्दाखेरि त्यसको लास्ट एब्डोमिनल सेगमेन्टमा के हुन्छ? स्टिङ सेल हुँदो रहेछ। स्टिङ सेल यस्तो हुन्छ, के हुन्छ स्टिङ सेल? यस्तो यस्तो हुन्छ, बार्सहरू भन्छ यसलाई, बार्सहरू। यो भित्र त स्वाट्टै गयो, तर निक्लिने बेलामा चाहिँ के भयो त? यसले रेसिस्ट गर्यो, यो बाब्सहरूलाई निक्लिनको लागि रेसिस्ट गर्यो। त्यही भएर हामीलाई वर्कर बीले टोकिसके पछाडि त्यो स्टिङ सेल्सहरू हाम्रो शरीरमा रहने भएको हुनाले त्यसको पनि लास्ट एब्डोमिनल सेगमेन्ट चाहिँ ब्रस्टिङ हुन्छ अथवा ड्यामेज भएको हुनाले त्यो चाहिँ वर्कर बी मरिनेछ। यो कुरा पनि हामीले ख्याल गर्नु पऱ्यो विद्यार्थी भाइ बहिनीहरू, है त। ल, अब अर्को छ 21 दिन, 21 दिन, आफ्टर 21 डेज, 21 दिनसम्म। मैले अघि पनि भनेको थिएँ, केही समय आन्तरिक काम गर्छ त भित्रै, त्यो हाइभभित्रै काम गर्छ, केही समय पछाडि चाहिँ त्यो चाहिँ हाइभ बाहिर जान्छ भनेको मतलब 3 हप्तापछि, 3 हप्तापछि 21 दिनपछि चाहिँ के गर्छ त? बाहिर जाँदो रहेछ। बाहिरी कामहरू कलेक्टिङ नेक्टर, पोलन्सहरू, वाटरहरू होइन, पानीहरू पनि कलेक्सन गर्ने रहेछ। यो काम चाहिँ भयो division of labour according to the types and age of the honeybee in a hive है। So controlled, yes, coordinated and regulated division of labor among the different types of honeybees. कर्मी मौरीको काम अर्कै छ, रानी मौरीको काम अर्कै छ, अनि भाले मौरीको काम अर्कै छ विद्यार्थी भाइ बहिनीहरू। अब हामी मौरीले उत्पादन गरेको सम्पूर्ण चिज, मौरीले टोके पनि राम्रो, मरे पनि राम्रो, खाए पनि राम्रो, दले पनि राम्रो, सबै चिज राम्रो है। त्यसको बारेमा केही कुराहरू डिस्कसन गर्छौँ। मौरीका विभिन्न उत्पादनहरूले हामीलाई कसरी हामीले प्रयोग गर्न सकिँदो रहेछ, के के कुराहरूमा प्रयोग गर्न सकिँदो रहेछ भन्ने कुराको बारेमा डिस्कसन गर्छौँ। ल, अब आजको last topic uses of honeybee अथवा हनी, मह अथवा मौरीको उपयोगिताको बारेमा केही कुरा डिस्कसन गरौँ। मैले बोर्डमा लेखि पनि सकेको छु। हामीलाई मौरी एकदमै अत्याधिक कर्मठ इन्सेक्टको रूपमा भन्ने हामीले थाहा पाइसक्यौँ। Due to the hard working nature of the honeybee, human beings can learn to be social, hard working होइन। एकदम राम्रोसित काम गरियो, सबैजना मिलेर काम गरियो भने हनीबीले जस्तो राम्रो उत्पादन, मह उत्पादन गर्छ, हामीले पनि, मान्छेहरूले पनि अथवा सम्पूर्ण जीवहरूले राम्रोसित मिलेर काम गरियो भने पनि हामीलाई फाइदा हुन्छ भन्ने कुरा एउटा सोसल सन्देश हामीले प्राप्त गऱ्यौँ। अनि highly nutritious honey is produced by bees which can be used in Ayurvedic medicine, candy making, cake making and in bread making है। हनी एकदम उच्च गुणस्तर, उच्च पौष्टिक आहार हनी उत्पादन गर्यो मौरीले, त्यसलाई चाहिँ हामीले आयुर्वेदिक मेडिसिनमा पनि प्रयोग गर्न सकिँदो रहेछ, क्यान्डिजहरू, चक्लेटहरू, केकहरू, ब्रेडहरू बनाउनको लागि पनि प्रयोग गर्न सकिँदो रहेछ। त्यसै गरी हनी बी भनेको भाइटल पोलिनेटर्स हो, मैले भनिसकेको थिएँ। यस धरतीमा रहेका सम्पूर्ण मौरीहरू नाश भयो भने हामी लगायत अरू सम्पूर्ण जीवहरू 4 वर्षभन्दा पनि बेसी बाँच्न चाहिँ सकिँदैन विद्यार्थी भाइ बहिनीहरू। The honeybee is a vital pollinator in the environment which helps to increase the productivity अथवा खाद्यान्नको उत्पादनलाई वृद्धि विकास गर्नको लागि, वृद्धि गर्नको लागि मौरीको धेरै धेरै ठुलो then रहेछ। Bees wax is used in cosmetics, कस्मेटिकहरूमा for making cream, lipsticks and क्यान्डल्सहरू, cream बनाउनको लागि, लिपस्टिक बनाउनको लागि, क्यान्डल्सहरू बनाउनको लागि बिजको वाक्स प्रयोग गरिएको रहेछ। Farmers can increase their economic standard by selling honey होइन, मह बेचेर अथवा महबाट रोयल जेली एक्सटेन्ड गरेर अथवा मौरीको घारहरू फुटाएर त्यसलाई बेच्न पनि सकिन्छ। त्यसो गर्दाखेरि किसानहरूले आफ्नो जीविकोपार्जन राम्रैसित राम्रै धन आर्जन गर्न सकिँदो रहेछ। त्यसै गरी हामीले हाम्रो नेपालमा रहनुभएका सम्पूर्ण किसानहरूलाई मौरी पालनप्रति हामीले ऊ गऱ्यौँ भने, उहाँहरूलाई प्रोत्साहित गऱ्यौँ भने त्यो मौरीलाई अथवा रोयल जेलीलाई, महलाई बेचेर पनि किसानहरूको दैनिक जीवनयापन राम्रो भइकन पनि उनीहरूको आर्थिक अवस्था सुदृढ हुँदो रहेछ र सम्पूर्ण किसानको आर्थिक अवस्था सुदृढ हुनु भनेको देशकै आर्थिक अवस्था सुदृढ हुनु हो। विद्यार्थी भाइ बहिनीहरू, क्लास 10को युनिट 3मा रहेको हनीबी अथवा मौरी च्याप्टरबाट मैले भए जति टपिक डिस्कसन गरेँ, तपाईँहरूलाई जहाँसम्म लाग्छ बुझ्नुभयो होला। र तपाईँहरूले यस्तै यस्तै जानकारीको लागि मेरो युट्युब च्यानल @BidurAryal007 subscribe गर्नुहोला, आफ्नो साथीहरूलाई सेयर गरिदिनु होला, अनि कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला। अनि मलाई प्रत्यक्ष रूपमा तपाईँहरूले विदुर अर्याल, मेरो फोन नम्बर 9841461058मा पनि सम्पर्क गर्न सक्नुहुन्छ। आउने दिनहरूमा म यस्तै यस्तै भिडियो लिएर हजुरहरू सामु आउनेछु। धन्यवाद, नमस्कार। खुसी रहनुहोस्, मस्त रहनुहोस्, राम्रो पढ्नुहोला, राम्रो स्कोर ल्याएर उत्तीर्ण हुनुहोस्। धन्यवाद, नमस्कार।